महानगरपालिका 15 रानीका विजय चौधरीले लामो समयसम्म अरुको गार्मेन्ट उद्योगमा काम गरे। 15 वर्ष अरुको उद्योगमा काम गरेका उनी एक वर्षयता आफ्नै काम गर्छन्।
काम गरेको त मेरो लगभग 15-16 वर्ष भइहालेको छ अरुको फ्याक्ट्रीमा। अहिले आफ्नो काम गरेको एक वर्ष हुँदैछ। आफ्नो गरेको धेरै राम्रो फिल हुँदैछ।
गार्मेन्ट उद्योगमा काम गर्दा उनले मासिक 15 देखि 20 हजार रुपैयाँ आम्दानी गर्थे। थोरै आम्दानी भएका कारण परिवारको खर्च दुःखले चलेको थियो। आफ्नो उद्योग सुरु गरेपछि सबै खर्च कटाएर उनी मासिक 40 हजार हाराहारी आम्दानी गर्छन्। अरुलाई पनि रोजगारी दिएका छन्।
पहिला त अरूमा काम गर्दा मासिक त्यही 15,000 16,000 पाउँथ्यो। काठमाडौँ, धरान, इटहरी पहिला गर्थेँ। अहिले हामीसँग जम्मा 6वटा मेसिन छ। काम गर्ने मान्छे 6वटा मेसिन, 6जना मान्छे हुन्छ। वाइफ पनि काम गर्नुहुन्छ, बुढी होइन, अनि दुई तिनजना हेल्पर, लगभग 10जना।
गार्मेन्ट उद्योगमा मजदुरी गर्दा विजयलाई आफ्नै उद्योग सञ्चालन गर्ने रहर थियो, तर लगानी गर्ने पैसा थिएन। जीवन विकास लघुवित्त वित्तीय संस्थाले ऋण सहयोग गरेपछि उनले आफ्नै गार्मेन्ट उद्योग सुरु गरेका हुन्। आम्दानी पनि राम्रै गरिरहेका छन्।
अब पहिला चाहिँ पैसा नभएर नगरेको, अनि जीवन विकास मेम्बर बनेर अनि उहाँहरूले सपोर्ट गरेर ऋण लिएर अनि आफै गरेँ। त्यो लोनले मैले मेसिन लिएँ पहिला, लगभग 3 लाख रुपियाँको मेसिन लिएँ, अनि 2 लाख रुपियाँ कपडामा लगाएँ, अनि त्यो कपडाले व्यापार गर्दैछु, गरी खानलाई भइरहेछ।
एक वर्षयता उनले गार्मेन्ट उद्योग विस्तार गरिरहेका छन्। उद्योगमा 6वटा मेसिन राखेका छन्। उद्योगबाट तयारी कपडा उत्पादन गरी विराटनगर, इटहरी लगायतका बजारमा पठाउँछन्। आफ्नो काम सुरु गरेपछि विजय सन्तुष्ट छन्। उद्योगलाई थप विस्तार गर्ने सपना पनि देखेका छन्।
यहाँ बनाएर हामी विराटनगर, इटहरी, काठमाडौँ, पोखरासम्म बेच्छौँ हामी। धेरै धेरै सन्तुष्टि छ। अब अरूको नोकरी गर्न त अगाडि बढ्न सकिँदैन, आफ्नो गरेर चाहिँ अगाडि बढ्ने छ भने आफ्नै गर्नैपर्छ। मेरो प्लान भविष्यमा अझै ठुलो गर्ने छ। अहिले मसँग 6वटा मेसिन छ, भविष्यमा 20वटा, 30वटा, 50वटा, 100वटासम्म मेसिन बसाउने छ प्लान छ मेरो। अनि अहिले हामीसँग 10जना खट्दैछ, पछिबाट लगभग 100जना खटाउने मेरो प्लान छ मेरो अहिले।